दर्शकहरू नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेसका पछिल्ला अङ्कहरूमा नेपाली राजनीतिको रियल फेस हेर्ने कोसिस गरिरहेका छौँ हामी। नेपाली राजनीतिको रियल फेस कस्तो छ र कुन अवस्थामा पुगेको छ भनेर यकिन गर्न सक्ने राजनीतिक वेत्ता वा राजनीतिक कर्मी अथवा राजनीतिका जानकार कमै छन् यति बेला। यस अर्थमा कि राजनीतिको धार दुवैतिर तीखो भएर अगाडि बढिरहेको विश्लेषण समालोचना हुने गरेको छ। यस अर्थमा कि सत्तामा रहेका राजनीतिक दलहरू आफ्नो अडान र रटानमा छन्, त्यस्तै सत्ताभन्दा बाहिर रहेका राजनीतिक दलहरूको राजनीतिक एजेन्डा, अडान, सिद्धान्त, आस्था र बाटो अर्कोतिर मोडिएको विश्लेषण पनि हुने गरेको छ। नेपाली राजनीतिको यस्तो परिदृश्य बीच आज रियल फेसमा हामीले आमन्त्रण गरेका छौँ विश्लेषणात्मक राजनीतिक अभिव्यक्ति दिँदै आउनुभएका एकजना राजनीतिकर्मी प्रदीप गिरीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? दौडधुपमा रसमा हुनुहुन्छ नि?
ठिक छ, ठिक छ। त्यस्तो दौडधुप गर्दिनँ म कहिले पनि, ठिक छ।
गर्दिनँ म कहिले पनि।
बढी दौडधुपमा रहन्न म, ठिक छ भने छैन, त्यस्तो आराम छ।
सिधै विषय प्रवेश गरौँ। आज सन्दर्भ 65औं प्रजातन्त्र दिवसको। राष्ट्रपति प्रधानमन्त्रीसँगै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यसै अवसरमा शुभकामना दिँदै दलहरूबीच भएको आफ्नो सहमतिको सन्दर्भ उठाउँदै भनेका छन्, तत्कालीन राजनीतिक दलहरू र मेरा बीच प्रजातन्त्रको मूल्य र मान्यतामा आधारित जे जति सहमति, समझदारी एवं व्यवस्थापकीय गतिविधि भएका थिए तिनको स्मरण र अनुसरण गर्दै त्यसलाई सही रूपले कार्यान्वयनमा ल्याई मुलुकलाई दिगो शान्ति, स्थायित्व र समृद्धितर्फ अघि बढाउन सकेमा नै आजको पुनित दिवसको सार्थकता रहन्छ। यो सन्देशले के सन्देश दिन्छ?
यो सन्देश विवादास्पद भइसकेका तपाईँलाई थाहा छ, यसको प्रतिवाद गरिसकेका छन् गर्नेहरूले। आजै बिहानको अखबारहरूपछि यस्तो कुनै सम्झौता भएको थिएन भनेर त्यति बेला जानकारी राख्ने व्यक्तिहरूले भन्दै आएका छन्। तर मेरो विचारमा त्यो राजाले त्यो भन्नुभए पनि नभन्नुभए पनि, राजा ज्ञानेन्द्रले भन्नुभयो नभन्नुभए पनि, देशमा अहिले देखा परेको अलमलको स्थितिमा भूतपूर्व राजाको रूपमा अथवा मात्र नागरिकका रूपमा पनि ज्ञानेन्द्रले चिन्ता व्यक्त गर्नुभयो, त्यस चिन्ताका आधार छन्।
केही वर्ष अगाडि मैले भैरहवामा पूर्व राजा ज्ञानेन्द्र शाहसँग 2 घण्टा लामो अन्तर्वार्ता गरेको थिएँ। त्यस अन्तर्वार्ता क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले भन्नुभएको थियो कि वैशाख 11 गते त्यो खालको सहमति भएको थियो कि 2047 सालको संविधानको आधारलाई टेकेर संवैधानिक राज संस्था राखेर हामी अगाडि बढ्छौँ भनेर हस्ताक्षर गरिएको थियो। त्यसको बुँदा चाहिँ 3 वा 4वटा बुँदामा हस्ताक्षर गरिएको थियो र त्यसमा गिरिजा प्रसाद कोइराला पनि हुनुहुन्थ्यो। उहाँले के व्यर्थैमा यो भन्नुभयो?
होइन, यथार्थ मैले पनि सुनेअनुसार मैले देखेको छैन, कसैले पनि प्रामाणिक रूपमा यो गरेँ भनेर भनेको छैन। गिरिजाबाबु रहनु भएन। अब त्यस्तो कुनै बुँदा छ, कागज छ, लेखत छ भने कुरा मात्र नगरेर राजा ज्ञानेन्द्रले त्यसलाई आफ्नो प्रकाशमा ल्याउनु भयो हुन्छ। एक दोस्रो कुरो के भने राजनीतिको प्रभावमा यस्ता प्रतिबद्धता तत्कालीन दबावमा, तत्कालीन राप र चापमा कसैले गरेको भए पनि त्यसको मूल्याङ्कन हिजोको वचनबद्धताका आधारमा गर्ने समय बितिसक्यो। त्यसैले त्यो थियो थिएन भन्ने बहस पनि एउटा एकाडेमिक बहस मात्र हुन्छ, त्यसको राजनीतिक तात्पर्य केही पनि हुँदैन,
र यदि तपाईँले भन्नुभयो जस्तै त्यो सहमति पत्र सार्वजनिक भयो भने त्यसको अर्थ के रहन्छ यति बेला राजनीतिमा?
रहँदैन। राजनीति एउटा क्रूर खेल हुन्छ। हिजो गरिएका वचनबद्धताको आज कुनै मतलब हुँदैन र खास गरिकन एउटा यस्तो सन्दर्भमा जुन सन्दर्भमा राजालाई खुसी पार्नु चाहे फकाउनु चाहे पुलपुल्याउनु दलहरूको ध्येय थियो होला, राजालाई उनीहरूले दिएको प्रतिबद्धता पछि पनि देशकाल परिस्थिति बदलिन्छ, त्यसअनुसार निर्णय हुन्छ। तपाईँलाई सानो उदाहरण दिन्छु। राजा ज्ञानेन्द्रले त्यति बेलाको यो 8 देखि 11 भन्नुहोस्, 11 वैशाखको प्रतिबद्धता कुरा गरे जस्तै अहिले प्रचण्डले बारम्बार भन्दै हुनुहुन्छ 12 बुद्धेको प्रतिबद्धता, 12 बुद्धेको प्रतिबद्धता। अब अहिले प्रचण्डले अगाडि सार्नुभएका कतिपय मागप्रति मेरो पनि सहानुभूति छ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले 12 बुद्धेको 12 बुद्धे भन्दाखेरि काङ्ग्रेसले चाहँदा, कृष्ण सुटवालले चाहँदा, ओलीले चाहँदा उहाँलाई उठे जवाब दिन सक्छन्। ल त्यो 12 बुँदे हो भनेदेखि मोहन वैद्यलाई पनि ल्याऊ, गजुरेललाई पनि ल्याऊ, बादललाई पनि ल्याऊ, अथवा विप्लवलाई पनि ल्याऊ, ल्याउनु त अनि पो कुरा हुन्छ भन्न सक्छन्। भन्दा हिजो र आजमा घटना बदलिन्छ। त्यसका लागि बडो प्रसिद्ध उखान छ अङ्ग्रेजीमा, week is a long time in politics. राजाले चाहे प्रचण्डले आजको वस्तुस्थितिमा उभिएर, त्यस वस्तुस्थितिमा टेकेर, आजको यथार्थमा टेकेर आफूले के भन्न खोजेको, के गर्न खोजेको, के गराउन खोजेको कुरा गर्नुपर्छ। त्यसैले वचनबद्धताको कुनै राजनैतिक अर्थ छैन, भावनात्मक अर्थ मात्र छ।
तर राजनीतिक बेइमानी गरे दलहरूले भन्ने अर्थ त पूर्व राजाले यति बेला लगाउन चाहिँ सक्छन्, हैन?
होइन, अब त्यो तपाईँले राजनीतिमा बेइमानी भन्ने शब्द प्रयोग गर्ने नगर्ने भन्ने पनि ठुलो कुरो छ। अझ यसलाई बेइमानी भन्ने शब्द प्रयोग नगरिकन राजनीतिमा नैतिकता भनेको के हुन्छ भनेर अलिकति बृहत्तर परिवेशमा तपाईँले कुरा उठाए हुन्छ। म स्वयं राजनीतिमा नैतिकताको प्रबल पक्षधर छु। आजको नेपाली राजनीति यसरी दिशाविहीन हुनुको पछाडि राजनीतिमा नैतिक मानदण्ड नभएर हो भन्ने छ मलाई, त्यो आफ्नो ठाउँमा छ। तर यस किसिमको वचनबद्धता र नैतिकताको कुनै अर्थ हुँदैन भन्ने कुरो नीतिशास्त्रकै बहसमा बडो राम्ररी छलफल गरिएको विषय हो। यो यसलाई राजनीतिको कुरा गर्दैछौँ हामी, नीतिशास्त्रको कुरा नगरौँ। यो राजनीतिको पुरानो द्वन्द्व हो कि नैतिकतालाई कसरी व्याख्या गर्ने। नैतिकतालाई व्याख्या गर्दाखेरि वचनमा जाने, बोलेको अर्थमा जाने, एउटा कुराको धेरै धेरै अर्थ हुन्छ, युधिष्ठिरको अश्वत्थामा हते हते भने जस्तै। त्यसैले यो अराजनैतिक छलफल हो भन्ने लाग्छ मलाई।
अथवा
राजाले राजाको वापसी खोज्या हुन्, राजतन्त्रको वापसी खोज्या हुन् भने आज नेपालमा तिमीहरूले चलाउन सकेनौ, संवैधानिक राजतन्त्र मात्र नेपालको जनताले चाहेको छ, यस विषयमा जनमतसङ्ग्रह गरौँ भन्ने ह्याउ देखाएको हुन्छ। धेरै ठाउँमा राजतन्त्र गएपछि पछि पनि राजवंश स्थापित भएर आएका छन्। तर त्यति बेला तिमीहरूले कागज गरेको थियो, त्यो कागज देखाउँछु भन्दाखेरि त्यो एउटा डेट एक्सपायर भन्छ नि, चेक पनि डेट एक्सपायर हुन्छ, कागज पनि डेट एक्सपायर हुन्छ नि त, निश्चित समयमा मुद्दा हाल्ने मुद्दा पनि लाग्दैन, त्यो मिति गुज्रिसकेको छ।
अब त्यो कागजको मुद्दा पनि नलाग्ने अवस्थामा पुगिसक्यो, होइन?
कुरा
अथवा देश धेरै अगाडि बढिसक्यो, राजनीति धेरै अगाडि बढिसक्यो,
बस त्यो थियो। उनलाई जुन बेला दरबार छोड भनेर दलहरूले बाध्य गरे, संविधान सभाले बाध्य गर्यो, कदाचित त्यस बेला उनले देशलाई अपिल गर्न सक्नु पर्थ्यो, मैले कसरी छोड्छु, मसँग यो प्रतिबद्धता छ भनेर सायद उनका पक्षमा सेन्टिमेन्ट आउँथ्यो होला। गणतन्त्र घोषणा हुँदा गर्नु पर्थ्यो। आज अब त्यो बुझिहाल्नु पनि तपाईँको डेट एक्सपायर चेक भइसकेको छ अथवा ओखती भइसकेको छ।
तैपनि यसलाई पटक पटक पुनर्स्मरण गराइरहनुसँग कुनै नियत देखिन्छ?
अब राजा त्रिभुवनले बडो शालीनता र गरिमाका साथ गद्दी पनि उहाँले छोड्नुभयो। म पनि त्यसका लागि उहाँको प्रशंसक छु। धेरै किचलो पनि गर्नु भएन, उहाँले राइटिङ अन the wall बुझ्नुभयो। र उहाँलाई पनि मेरो कुनै भूमिका होस् भन्ने इच्छा होला। छरछिमेकका मुलुकमा, टाढाका मुलुकमा पनि राजा समेतको भूमिका भएको पनि देखिएको छ। उहाँ भूमिका तलास गर्दै हुनुहुन्छ। कुनै समय कम्बोडियाका सिंगानुकले त्यहाँको क्रान्तिकारी शक्तिसँग मिलिकन आफ्नो भूमिका बनाउन खोजेको थिए। अहिले पनि नेपालमा जुन अन्धराष्ट्रवाद, उग्र राष्ट्रवादका कुरा गर्छन्, तिनले बेला बखतमा राष्ट्रवादका प्रहरी राजा पनि हुन् भनेर कुरा गर्दा ल राजासँग एलायन्स गरौँ भन्ने कुरा गरिराखेका हुन्छन्। यस्ता थुप्रा राष्ट्रिय अन्तर्राष्ट्रिय बाधाहरू, परिवेशहरू र सन्देशहरू छन्। त्यसैले राजाले त्यसो भन्नुमा उनको महत्त्वाकांक्षा, उनको अहम, उनको र सदाशय पनि भन्नुहोस् न, किनभने के हुन्छ भने मानिस नेतामा कति कुरा उसले अहमबाट बोलेको, कति कुरा महत्त्वाकांक्षाबाट बोल्या, कति कुरा सदाशयताबाट बोलेको बुझ्न बडा गाह्रो हुन्छ।
अझै देखिन्छ।
त्यही हो, त्यहाँभन्दा बढ्ता केही होइन। यो ठुलो छलफलको विषय हुनुपर्ने विषय होइन।
त्यसो भए यो विषयलाई यहीँ टुङ्ग्याउँ,
यहीँ छौँ सर।
अर्को सन्दर्भतिर लागौँ। वर्तमान राजनीतिक परिस्थितितिर। संविधान सभाको बैठक अनिश्चित कालका लागि स्थगित छ। दलहरूबीच संवादहीनता छ। कोही गाउँ गाउँ भनी हिँडेका छन्, कोही आफ्नै अडानमा छन्, रटानमा छन्। यसबीच प्रश्नावली समितिले आफ्नो काम सकेको भनेको छ। प्रश्नावली समिति अथवा यो प्रक्रिया नै खारेज गरौँ, टुङ्ग्याउँ र नयाँ सिराबाट अगाडि बढौँ भन्ने एउटा पक्षको अडान छ। यो कस्तो खालको भ्याक्युम हो वा यो डिस्कोर्स हो कि के हो यो राजनीतिमा?
होइन, बेला तपाईँ यो स्पष्ट भइसकेको छ। कतिपय कारणले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेस राजनीति दुर्भाग्यपूर्ण विभाजनबाट ग्रस्त छ।
नेकपा माओवादीले नेतृत्व गरेको मोर्चाले आफू उपेक्षित, अवहेलित र बहिष्कृत भयौँ भनेर गुनासो गर्दै उजुर गर्दैछ। र यसपछि सत्तारूढ दल पनि हाम्रो 3/4 पुगिसकेका छ, होइन 2/4 2/3 पुगिसकेका छ। हामीले तथाकथित प्रक्रियाबाट लैजान्छौँ संविधान भन्दैछ। यो हामीले देखेको कुरो हो। यो दृश्य निश्चय संविधान लेखनका दृष्टिले स्वस्थ र सकारात्मक होइन। अब उहाँहरूले बोलेका शब्दहरूको ओलीले अथवा सुशील कोइरालाले अथवा प्रचण्डले बोलेका शब्दहरूको व्याख्या गर्नुको पनि फेरि अर्थ छैन। जसरी राजा ज्ञानेन्द्रले दिएको वक्तव्यको मैले धेरै अर्थ छैन भने बोलेको कुरा अर्थ छैन। वास्तविक यथार्थ के हो भने यस समय देश दुई शिविरमा बाँडिएको छ। त्यो त्यसरी दुई शिविरमा बाँडिनु र त्यस किसिमको पौठा जोडी हुनु यो एउटा दुर्भाग्यपूर्ण कुरा हो।
दुईवटा शिविरको कुरा गर्नुभयो, दुईवटा शिविरमा फरक फरक कमान्डरहरू छन्। ती कमान्डरहरूकै नेतृत्वबाट नै वास्तवमै यो दुईवटा शिविरका दुईवटा एजेन्डा तय भएका हुन् कि यसभन्दा बाहिरबाट अर्को कसैले धकडिरहेछ, दुईवटा शिविर तयार गर भनिराखेको छ अथवा केही?
हेर्नुहोस्, के हुन्छ भने राजनीतिको विश्लेषण गर्दा खास गरी नेपाल जस्तो साना मुलुकमा र नेपाल जस्तो कमजोर मुलुकमा, म कमजोर भन्ने शब्द पनि प्रयोग गर्दैछु, अलिकति केही घटना भयो कि विदेशीले केही गरो, छिमेकीले केही गरो, अन्तर्राष्ट्रिय शक्तिले केही गरो भन्ने कुरा उठ्छ। अन्तर्राष्ट्रिय शक्ति एउटा कठोर वास्तविकता हो। नेपालकै लागि पनि त्यो एउटा झन् थप कठोर विशेषता हो। किन एक त हामीसँग अन्तर्राष्ट्रिय शक्ति छ, युरोपियन शक्तिको, अमेरिकन शक्तिको विश्वव्यापी दादागिरी छ। अर्कोतिर अत्यन्त महत्त्वाकांक्षी उदीयमान दुई महाशक्ति छन्, चीन र भारत। त्यस्तो अनुमान हुनु स्वाभाविक हो। तर एउटा स्वस्थ दृष्टिकोण के हो भने कुनै पनि समयमा, परिस्थितिमा, देशमा, यहाँसम्म कि वस्तुमा पनि हुने परिवर्तनको प्राइमरी कज त्यही समाजमा विद्यमान हुन्छ, मुख्य कारण त्यही समाजमा विद्यमान हुन्छ। एउटा कुनै बिरुवा छ, मान्नुहोस् कि तपाईँको आमको बोट छ, आमको आम्रत्व, पहिले त्यो आमको बिरुवामा त्यो जुन खोया हुन्छ, कोया भन्छौँ त्यसलाई के भन्नुहुन्छ, त्यो भित्रको गेडालाई बिउ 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 बिउ, त्यो बिउमा निहित हुन्छ।
कोया।
त त्यो बिउले त्यसमा उचित हावापानी पाउँछ पाउँदैन, उचित मलजल पाउँछ पाउँदैन, त्यसमा त्यसको वृद्धि हुने कुरा हुन्छ। त्यसैले रोग त हाम्रै समाजभित्रको हो। अब त्यस रोगलाई उपयोग गरेर विभिन्न शक्तिहरूले आफ्नो नेपालमा केही खेल खेल्न थालेका छन् भने त्यो पनि आफैमा एकदमै हुनै नसक्ने कुरा हो भनिँदैन। यो हरेक देशमा भइराखेको हुन्छ र भइराखेको छ। यो चलखेल गर्न चाहने शक्तिले इन्ट्रेस्टेड हुनु त्यो आजको राजनीतिमा स्वाभाविक छ। युएनओ पनि बोल्दैछ, के गर्नुहोस् युएनओ बोलेकोलाई।
हामी जहाँनिर पुगेका छौँ कि यतिसम्म कि मानसिक असन्तुलन भएका आरोप प्रत्यारोपसम्मको स्तरमा पुगिसकेको राजनीतिमा तपाईँ त्यो शून्यतालाई चिर्ने अथवा त्यो भ्याक्युमलाई चिरेर त्यो दुईटा शिविर बीचको दूरी कम गर्ने कुनै अस्त्र अथवा उपाय देख्नुहुन्छ?
अहिले म तत्काल निकट भविष्यमा देखिराखेको छैन। तर के देखिन्छ भने नेताहरू जसरी आफैलाई हास्यास्पद अवस्थामा उठाउँदै जानुभएको छ, केही न केही ठुलो हस्तक्षेप नागरिक समाजले अथवा आम नेपाली जनताले गर्नुपर्ने हुन्छ। राजनीति मुख्यतः संवादको, मैले संवाद भन्दैछु, विवाद होइन, संवादको खेल हो, संवादको थलो हो। संवाद समाप्त भएपछि के हुन्छ? दुई चिज हुन्छ। संवादले नै राजनीति चलाउने हो। संवाद समाप्तको स्थिति आइसकेपछि अनिखेरि अब अहिले अलरेडी प्रचण्डका कार्यकर्ताहरूले लाठी देखाएको फोटो खिचाउँदैछन्, त्यो संवाद समाप्तिको सूचक हो। त्यो राम्रो होइन, त्यस्तो काम गर्नुहुने होइन प्रचण्डजीहरूले, त्यो लाठीको अगाडिको देखाइराखिएको छ। संवाद सिद्धिएपछि शारीरिक द्वन्द्व सुरु हुन्छ, जो बडो दुर्भाग्यपूर्ण हो। त्यस्तो नहोस् भन्ने मेरो चाहना छ। संवाद सिद्धिएपछि आन्दोलन सुरु हुन्छ। यस किसिमबाट संवादहीनताको स्थिति आयो भने विदेशी पनि हस्तक्षेप गर्छन् र यहाँ पनि एकपटक फेरि हिंसा, उथलपुथल, हडतालको दौर सुरु हुन्छ। त्यो संवादको विकल्प छैन आजको नेपालमा।
मूलत तपाईँ नेपाली कङ्ग्रेसलाई प्रतिनिधित्व गर्दै गर्दा पनि स्वतन्त्र विश्लेषणात्मक अभिव्यक्तिहरू दिँदै आउनुभएको छ। अहिले तपाईँ नेपाली कङ्ग्रेसभन्दा बाहिर आएर बोल्नुपर्दा चाहिँ दोष कहाँनिर कसको देख्नुहुन्छ?
हरेक हालतमा संविधान सहमतिमूलक बन्नुपर्छ। त्यसका लागि केही समय लाग्छ भने लागोस्, हतार गर्नु हुँदैन। यति हो मेरो भनाइ। त्यो मैले मेरो यो भनाइमा काङ्ग्रेसको पार्लियामेन्ट्री पार्टी पनि, कङ्ग्रेसको भोलि कमिटी पनि मेरा विचारमा पूर्ण प्रचण्ड बहुमतका साथ सहमति राख्छ।
त्यो जो शब्द प्रयोग गर्नुभयो सहमतिका साथ भन्नुपर्छ, त्यो कस्तो सहमति हो?
100% भन्ने कुरा कुनै पनि क्षेत्रमा त्यसलाई के भनिन्छ भने हरेक कुरा सापेक्ष निरपेक्ष हुन्छ।
अवश्य हुन्छ।
कुनै पनि कुरो तपाईँले एब्सोल्युट भन्ने हुँदैन, जहिले रिलेटिभ हुन्छ। त्यसरी मेरो यो छ, केही मूलभूत वैचारिक मामलामा अझै सङ्घीय राज्यको वकालत प्रचण्ड बहुमतले हुँदैछ, तर सङ्घीय राज्यलाई सिद्धान्तत चित्रबहादुर केसीले विरोध गर्दै हुनुहुन्छ। अब चित्रबहादुर केसीले सिद्धान्तत सङ्घीय राज्यलाई विरोध गरिरहेको हुँदा होइन सङ्घीय राज्यलाई पनि सामेल गरौँ अनि मात्रै यो पूर्ण सहमति हुन्छ भन्ने मिल्दैन। त्यस्तै कमल थापाका के एजेन्डा छन्, त्यसैले मैले उहाँहरूलाई पनि उहाँहरूको भावनालाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा राख्दछु। उहाँहरूलाई पनि जुन हिसाबले हुन्छ आफ्नो कुरा राखिदिने, उहाँहरूको कुराहरूलाई पनि कहीँ एनेक्स भन्छ नि त्यसलाई, उपसंहारमा दर्जा गर्नेहरू होला। तर सहमति भनेको त्यो होइन। मेरो सहमति भनेको चाहिँ जुन 12 बुँदेका सहयात्री थिए, जसको परिचित आज गर्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी र मधेसी दल हुन्, यी चारवटा दल, त्यो पनि पार्लियामेन्टभित्र भएका यी चारवटा दललाई सहमति गर्नुपर्छ भन्ने भनाइ हो मेरो।
तपाईँले एक दिन अगाडि न्युज 24 टेलिभिजनसँग भन्नुभएको रहेछ कि अस्तितिर माओवादीले संवाद र छलफलका लागि जो 10 दिनको माग गरेको थियो त्यसको बारेमा चाहिँ त्यति बेला 10 दिन सरकारले नदिएर गल्ती गर्यो भन्ने प्रतिक्रिया टिप्पणी दिनुभएको रहेछ।
हो, मैले त्यो टिप्पणी दिएको हो।
के सरकार माओवादी अथवा माओवादी अथवा मधेसवादी दलहरूसँग निर्मम बन्दै गएको छ अचेल र त्यसको परिणतिमा आजको दिन अथवा आजको परिस्थिति उत्पन्न भएको?
यो निर्मम शब्द स्वयं आफूमा बडो निर्मम छ, एकैचोटि निर्मम भन्न चाहन्न म त बडो व्यवहारिक कुरा भन्न चाहन्छु, सामान्य कुरा भन्न चाहन्छु। राजनीतिक हुन सकिरहेको छैन। सरकारको नेतृत्व, दलहरूको नेतृत्वले जुन राजनैतिकताको प्रदर्शन गर्नुपर्थ्यो, म राजनैतिकता भन्ने एउटा
विशेषण
भावुकताविहीन कुरा गर्दैछु, उनीहरूले 10 दिन मागे, उनीहरू बिना काम गर्न गाह्रो थियो र के को 10 दिनमा 15 दिन लिनुहोस् भन्दाखेरि त्यो राजनीतिक चातुर्य र कौशल मात्रै देखिने थियो। 10-15 दिनमा उनीहरू के गर्थे पछिको कुरो हो। मलाई सोध्नुहुन्छ भने मैले सहमतिमूलक संविधान भन्दैछु, तर मलाई शङ्का छ फेरि त्यही पनि। मैले सहमतिमूलक भने पनि जुन पृष्ठभूमिबाट आउनुभएको छ प्रचण्ड, जस्तो व्यक्तित्व छ उहाँको, खोइ केही गर्दा पनि नमान्ने हो कि भन्ने झिनो आशंका मलाई पनि छ। तर त्यो आशंकाका आधारमा मैले प्रचण्डसँग व्यवहार गर्नु हुँदैन। मैले प्रचण्डसँग व्यवहार गर्दाखेरि उनले बोलेको हरेक कुरा पत्याएर व्यवहार गर्नुपर्छ। पोलिटिकल कुरा भनेको के हो भने, म तपाईँलाई पोलिटिकल कुरा भन्छु, मानिलिनुहोस् म एकदम कट्टर कङ्ग्रेस छु, एउटा कुनै कट्टर पञ्चले आएर भनौँ तपाईँको चुनावमा म तपाईँलाई साथ दिन्छु, हिजोको कट्टर पञ्चले, अथवा कट्टर माओवादीले भनौँ तपाईँलाई साथ दिन्छु, तपाईँको चुनावमा कसरी साथ दिनुहुन्छ, म तपाईँलाई भोट दिन्छु भनौँ। त मैले होइन त माओवादी होस् मलाई भोट दिँदैनस् भन्ने कि हुन्छ हुन्छ दिनुहोस् भन्ने। राजनीतिकता भनेको कुरा के हो भने तपाईँको वर्स क्रिटिकलाई पनि, तपाईँको घनघोर विरोधीलाई पनि तपाईँले बेनिफिट अफ डाउट दिनुपर्छ, शङ्काको सुविधा दिनुपर्छ।
सुविधा चाहियो।
भन्दाखेरि उनीहरूले 10 दिन टाइम दिनुहोस् भन्दाखेरि आज 28 दिन भइसक्यो, एक महिना भइसक्यो उनीहरूले टाइममा आएको। हामीले 10 दिन ल उदारतापूर्वक 15 दिन लिनुहोस् भन्दा उनीहरू अर्घेलोमा देखिन्थे नि, किनभने अन्तिम निर्णय जनताले गर्ने हो, पर्यवेक्षकले गर्ने हो, तपाईँले टिप्पणी गर्ने हो। त्यो नगर्नु हाम्रो पार्टीको, हाम्रो नेतृत्वको, यो संयुक्त सरकारको नेतृत्वको राजनैतिकता भएन, अपरिपक्वता भयो भन्ने मेरो भनाइ हो। मलाई निर्मम विश्लेषण हालेर धेरै कम्प्लिकेट गर्न चाहन्न।
त्यसो त यो 28 दिनमा पनि के नै झऱ्यो र के नै पाक्यो र हैन?
त्यो प्रक्रिया अवरुद्ध हो नि। र फेरि जुन कुरो 5.5 5 वर्षले भइराखेको छ, 5 वर्षभन्दा बढी समय भइसकेको छ, 6-7 वर्षले भइराखेको छ, त्योमा हामी किन आशा राख्ने कि एक सिटिङ दुई सिटिङमा हुन्छ भनेर? त्यो मूल कुरोमा जाउँ न, किन के भइरहेछ भनेर। कि मूल हुने कुरो के छ भने हामी एकदम गोल चक्करमा घुमिराखेका छौँ। त्यो दलको जुन स्थापित नेतृत्व छ, दलको जुन संस्थागत नेतृत्व छ, दलका जुन पदाधिकारी छन्, त्योभन्दा तल जाने त हामीले कोसिसै गरेका छैन। समस्या हामीहरू यो भइरहेको छ। तपाईँकै टिभीमा हेर्नुहोस्, तपाईँले यो कार्यक्रम देखाइराख्नुपर्छ, दलका मान्छेलाई देखाइराख्नुहुन्छ, दलका नेताहरूलाई देखाइराख्नुहुन्छ। एकदम त्यो त्यसलाई के भन्छ, बुढाइसकेका, म जस्तो बुढोलाई ल्याएर खोक्रिसकेका, कुनै दलमा पनि कुनै स्ट्यान्ड नभएका, बस दलमा अनुहार छ भन्दैमा देखाउनुहुन्छ। तर अलिकति यो राजनीतिक दलभन्दा बाहिरको वृत्तका, सायद कुनै दिन प्रोफेसरलाई ल्याएर, कुनै एउटा साइन्टिस्टलाई ल्याएर, कुनै डक्टरलाई ल्याएर, कुनै इन्जिनियरलाई ल्याएर, र सायद सडकमा सानो नाङ्गलो पसल खोलेर बसेको व्यक्तिलाई ल्याएर सर्वेक्षण गराएर तपाईँहरूले यो कुरा बुझ्नुभएको छ भन्न मिल्ने हो नि, सोध्नुपर्ने हो नि त। अहिले कैलाली कञ्चनपुरको झगडा छ, झापा मिलाको झगडा छ, त्यहाँका मान्छेलाई सोधिएको छ। त्यहाँका मान्छेलाई सोध्यो, मुख्य त्यो मान्छेलाई सोधिएको आधारमा जनमत बनाउने कि नबनाउने? मैले केही दिन अघि कैलाली गएको थिएँ।
यो त गिरिज्यू संस्कारको पनि कुरा भयो होइन। नेपालमा मिडियाले उत्पादन गरेका विचार अथवा मिडियाले प्रवाह गरेका धारणाहरूमाथि कहिले नै नीति निर्माण भएको छ र होइन। त्यसैले गर्दा पनि हामी यस्तो प्रयास गरिरहेका छौँ कि तपाईँलाई यहाँ उपस्थित गराएर म अन्यथा सोचिरहेको छुइनँ र तपाईँसँगको राजनीतिक समीक्षात्मक जुन विशेषता छ, चरित्र छ, त्यसलाई आम जनतामाझ बुझाउने कोसिस गरिरहेको छु। तपाईँको विचारलाई लिएर जनताले धारणा बनाएका भेटिन्छन्, तर मिडियामा व्यक्त जनताका धारणालाई लिएर नेपालमा कुनै खालको त्यस्तो नीति अथवा तय भएको कम छ।
होइन,
किनकि हामीले प्रजातान्त्रिक संस्कारमा जुन खालको अभ्यास गरिराखेका छौँ त्यो अलिकति कमजोरै छ भन्ने हामी ठान्दछौँ।
अब के भइरहेछ भनेदेखि ठाउँ ठाउँमा सर्वेक्षणहरू हुन्छ नि विभिन्न ठाउँमा, यहाँ पनि बेला बखत हुन्छ।
हो, अवश्य हुन्छ,
अहिले जस्तै आप पार्टीको निर्वाचन मूल्य विजय गर्नु अघि नै एक्जिट पोलबाट जित्दैछ भन्ने कुरा आइसकेको थियो।
आइसकेको थियो।
र त्यस्तै तपाईँको टिभीहरूले पनि यो अहिले हामीले भनिराखेको कुरामा के भन्ने रहेछन् त? यहाँका मान्छेले भन्दिनँ, सरोकारवाला मान्छेले, तपाईँलाई भने नि मैले कहिले उदाहरण दिएँ अथवा यो जुन झापा मोरङ सुनसरी उदाहरण छ, के भन्ने रहेछन् त भन्दा एउटा पूर्व निर्धारित धारणा अनुसार, पूर्व निश्चित विचार अनुसार, अझ म खराब शब्द प्रयोग गर्न चाहन्छु, पूर्वाग्रहका अनुसार विगत 5 वर्षभन्दा बढी समयदेखि हाम्रो नेतृत्वले विवाद गर्दैछ, संवाद पनि गरिराखेका छैन।
कैलाली कञ्चनपुरकै उदाहरण दिनुभयो होइन?
प्रचण्डले मेरो गोरुको 12 टक्का भन्ने, अनि ओलीजीले मेरो कुरो सत्य छ भन्ने, या जो सत्यको एकाधिकार उहाँहरूसँग छ भन्ने। सत्य के हो भने उहाँहरूले अलिकति तल उत्रेर अवतरित भएर, आफ्नो उच्च आसनबाट अवतरित भएर, भगवान् विष्णु राम र कृष्ण र बाली भएर बलि भएर अवतरित भए जस्तै अवतरित भएर बुझ्न सक्नुपर्छ कि वास्तविक स्टेक होल्डर जो हुन्। मलाई लाग्छ त्यो संविधान सभाभित्र त्यसरी ठाउँ ठाउँमा बनिरहेको, स्वतस्फूर्त रूपमा बनिरहेको संविधान सभाको नक्साका बारे पनि एक दिन छलफल भएको छैन। पार्टीका नेताहरूले, अब यसको त मैले धेरै उदाहरण दिन सक्छु, ल यस्तो नक्सा बनाउनुहोस् भनेर बनाउनुहुन्छ। म तपाईँलाई सानो उदाहरण दिउँ। नेपाली कङ्ग्रेसमा हामी केही साथीहरूले आफ्नै खालको नक्सा बनाएका थियौँ। त्यस नक्साका पनि धेरै कमी कमजोरी थिए। मुख्यतः तर उत्तर दक्षिण जोड्न पञ्चायतकाल जस्तो गल्ती गर्नु हुँदैन भन्ने हाम्रो थियो। एउटा आधिकारिक कमिटी बनाइयो। त्यस कमिटीको संयोजक मेरा परम मित्र सोझा भलादमी मान्छे बिचरा गोपालमान श्रेष्ठ हुनुहुन्थ्यो।
हो।
गोपाल मानजीले पछि नक्सा लिएर आउनुभयो। दिनरात कुराकानी मसँग हुन्थ्यो उहाँको। नक्सा त उत्तर दक्षिण ल्याउनु भयो। पहिलेको सगरमाथा अञ्चल, जनकपुर अञ्चल, मेची अञ्चल जस्तै यो कुमा तपाईँलाई I want to be quoted. अनि गोपाल मानजीलाई पनि यत्रो सल्लाह तपाईँ हाम्रो भएको थियो, किन तपाईँले उत्तर दक्षिण नक्सा बनाउनु भयो त? नरहरिले पनि नक्सा बनाएका छन्, अर्कै खालको छ भने मैले गोपाल मानजीले 50 जनाको मिटिङमा जवाब दिनुभयो, होइन मलाई अन्तमा नक्सा बनाउन पेस गर्ने बेलामा गिरिजाबाबुले बोलाएर यसो नक्सा पेस गर, गिरिजाबाबुले बोलाएर र मैले पेस गरेँ भने मिटिङमा भन्नुभयो उहाँले, संसदको मिटिङमा भन्नुभयो। ठट्टा गरौँ, हामीले गिरिजाबाबुले भनेर तपाईँले बनाउनु पर्ने के थियो त, तपाईँको आफ्नो विवेक थियो नि भन्दा तपाईँले कुरा बुझिहाल्नु पनि भन्नुभयो। कुरा बुझ्ने भनेको के हो भने उहाँलाई मन्त्री बन्ने इच्छा छ, प्रधानमन्त्री बन्ने इच्छा छ भने गिरिजाबाबुको दुई लाइन चिठीले पुग्छ, त्यसमा त प्रदीप गिरीले बोलेको त काम लाग्दैन भन्ने वास्तविक उहाँलाई थाहा थियो। मुसुक्क हाँसेर त्यस सम्झिनुहोस् भन्नुभयो। यसरी जुन अति केन्द्रित नेतृत्वको शैली छ प्रत्येक पार्टीमा, जुन एक व्यक्तिको नेतृत्वको विशेषता छ नि, त्यसले पनि आज धेरै अवरोध गरेको। अर्को शब्द म तपाईँलाई भन्ने हो भने आज यो संविधान लेखनको एउटा समस्या भनेको, केन्द्रीय समस्या भनेको, सबभन्दा ठुलो समस्या भनेको पार्टीको समस्या हो। यी पार्टीहरू लोकतान्त्रिक ढङ्गले पार्टीहरू चलिरहेका छैनन्,
अन्तर पार्टी समस्या, कुनै पनि पार्टी
कुनै पनि पार्टी। यो सायद केही दिन रहन्छ। त्यस्तै हाम्रो पार्टीभित्रका मधेसी मूलका सांसद, जनजाति मूलका सांसदलाई गएर सोध्नुहोस्, उहाँहरू सबै मैले भनेको कुरासँग सहमति जनाउनुहुन्छ। ए तपाईँ म मात्रै किन बोल्नु, तपाईँहरू पनि बोल्नुहोस् न भनौँ भने उहाँहरूले होइन हामीलाई नेताको डर छ नि, तपाईँलाई पो केही गर्न सक्दैनन्, कारवाही गर्न सक्दैनन्, तपाईँलाई कारवाही गर्ने मतलब छ, हामीलाई कारवाही गर्दैछ भन्नुहुन्छ। यसैले यी साथीहरूलाई राम्ररी बोल्न दिने हो भने म यो भन्दिनँ कि के हुन्छ, समस्या समाधान हुन्छ, कसरी हुन्छ, उहाँले म उकुस मुकुस राख्नुभएको छ। यसरी उकुस मुकुस भएर बसेका साथीहरूको भावना देख्दाखेरि के लाग्छ भने अलिकति पनि हामीले यहाँ ठिकले सञ्चालन गरेनौँ भने विस्फोट हुन्छ। त्यो विस्फोटको स्वरूप मैले अनुमान गर्न सक्दिनँ र खाका पनि बनाउन सक्दिनँ।
त्यो विस्फोटको अनुमान गर्न सकिन्न। तपाईँले जो सङ्घीयताका बारेमा फरक फरक धारणाहरू अथवा पार्टीभित्र पनि अन्तर पार्टीका रूपमा पनि विभिन्न खालका नक्साहरू आएको बारेमा जानकारी गराउँदै हुनुहुन्छ कि खासमा सङ्घीयताको सत्य चाहिँ के हो? यहाँ जुन खालको व्याख्या विश्लेषण गरिएको छ, तपाईँले जुन 5वटा जिल्लाको उदाहरण पनि दिनुभयो, कि यी पाँचवटा जिल्लामा कैलाली र कञ्चनपुरतिर शेरबहादुर देउवा, भीम रावल वा लेखराज भट्टहरूको अडान अथवा यता झापा मोरङ सुनसरीतिर कृष्ण सिटौला केपी ओलीहरूको झगडा, यही कारण मात्रै सङ्घीयता नमिलेको हो? पाँचवटा जिल्लामा कैलाली र कञ्चनपुरतिर शेरबहादुर देउवा, भीम रावल वा लेखराज भट्टहरूको अडान अथवा यता झापा मोरङ सुनसरीतिर कृष्ण सिटौला केपी ओलीहरूको झगडा, यही कारण मात्रै सङ्घीयता नमिलेको हो?
त्यसलाई त्यसरी पनि नहेर्नुहोस् तपाईँ,
त्यसरी पनि हेर्न मिल्छ?
त्यसरी होइन, त्यसरी पनि हेर्दा अलिकति अधुरो तस्बिर हुन्छ। के बुझ्नुहोस् भने के छ, यसलाई हामी ठोस रूपमा आउन समस्या के हुन्छ भने अमूर्तबाट मूर्तमा जाँदा अप्ठ्यारो पर्छ, मूर्तबाट अमूर्तमा जाँदा अप्ठ्यारो पर्छ।
ए
सबैलाई थाहा छ कि कैलाली कञ्चनपुरमा आजभन्दा 30-40 वर्ष पहिले पूर्ण रूपेण त्यहाँ थारूहरूको मात्रै बसोबास थियो।
बस्ती थियो।
अब कति मान्छे यो पनि भन्छन् कि त्यहाँ जन्मसङ्ग्रह गरौँ, त्यहाँ गरौँ अथवा झापामा गरौँ भन्छ जन्मसङ्ग्रह। अब त्यो दुईवटा जिल्लामा जन्मसङ्ग्रह गराउने विषय होइन, जन्मसङ्ग्रहको परिणाम पहिले नै थाहा छ, थारूहरू हार्छन्। रिजनेबली विवेकसम्म ढङ्गले उनीहरूको चित्त बुझाउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसका लागि दुईवटा गाउँ यताउता एउटा जिल्ला काटेर केही पनि फरक पर्दैन भन्ने भनाइ हो। यसमा साथीहरूले, पदाधिकारीहरूले प्रवेश नै गर्नुभएको छैन यो प्रक्रियामा भन्ने मेरो आरोप हो।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, केही छोटोमा तपाईँसँग केही टिप्पणीहरूबारे जानकारी लिन खोजिराखेको छु। जस्तो कि संविधान सभाको दोस्रो निर्वाचनपछि एकीकृत नेकपा माओवादीको स्तर र स्थान जहाँनिर आइपुग्यो, त्यहाँनिर आइपुग्दै गर्दा आत्मबलका रूपले उसको साइज अनुसार माओवादीको जुन शक्ति थियो त्यो घट्दै गएको त अवश्य पनि देखिन्छ। तर पछिल्लो समय एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डको शैलीलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, मान्छेको व्यक्तित्वको जीवनमा उतार चढाव स्वाभाविक छ। प्रचण्डको व्यक्तित्वका केही विशेषता छन्, तिनको हामीले कदर गर्नुपर्छ। त्यही विशेषताका आधारमा उनले यत्रो जनयुद्ध पनि सञ्चालन गरे। तर अहिले उनमा अहिले म के देखिरहेको छु भने एउटा अनावश्यक हताशा आएको छ। र हताशाभन्दा पनि परिस्थितिको आकलन गरेर अगाडि बढ्ने विषयमा जुन एउटा वस्तुनिष्ठ ढङ्ग अपनाउनुपर्छ, अपनाउन सकिरहेका छैन। एकजना नामुद मार्क्सवादीले एकपटक भनेका थिए, यो मेरो भनाइ होइन, इटलीका प्रसिद्ध, पछि उनी शहीद भए, एन्टोनियो ग्राम्सीको कोटेसन छ, सशस्त्र युद्धको मैदानमा हतियारलाई तर्कका रूपमा प्रयोग गरिन्छ, तर शान्तिकालमा तर्कलाई हतियारका रूपमा प्रयोग गर्नुपर्छ।
हतियारका रूपमा प्रयोग गरिन्छ।
त्यसमा उनी यस मोर्चामा प्रचण्ड हारेका छन्।
त्यस्तै तपाईँ नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री सुशील कोइरालाको जुन शासन सञ्चालन शैली अथवा राजनीतिक चातुर्यता अथवा राजनीतिक तुजुक जुन प्रकारको अपेक्षित थियो त्यो खालको देख्नुहुन्छ कि?
एउटा प्रधानमन्त्रीका रूपमा सुशील कोइरालाले जसरी व्यापक यो यो के भन्छ जनसञ्चालन, कार्यकर्ता सञ्चालन गर्नु पर्थ्यो, त्यो उहाँले पटक्कै गर्न सक्नुभएको छैन। चाहे त्यो अन्तर्मुखी स्वभाव भएको होले क्या होस्, उहाँका अत्यन्त निकटस्थ साथीहरू पनि जसको उहाँहरूसँग दिनरात भेट हुन्छ, उनीहरू पनि, म तिनलाई नाम कोट गर्न चाहन्न, अहिले कोट गर्न सक्छु म, जो सामान्यतः पब्लिक पर्सेप्सनमा, राजनीतिमा पर्सेप्सन हुन्छ नि, पब्लिक पर्सेप्सनमा सुशील कोइरालाको सबभन्दा नजिकका मानिस मानिन्छन् 3 या 4 जना मानिस, र सबै कामधाम उहाँहरूले नै गरिराखेका हुनुहुन्छ। मन्त्री पनि हुनुहुन्छ उहाँहरू, कोही सल्लाहकार हुनुहुन्छ। अब हामीसँग मित्रता सबैको, मसँग छ भने पनि भयो।
हजुर,
सोद्धाखेरि होइन सुशील कोइरालाजीले के सोध्दै हुनुहुन्छ भन्दा त्यही बुझिएन भन्छन्, कसो कुरा सुन्नुहुन्छ कसो कुरा सुन्नुहुन्छ भन्छन्। इन अदर वर्ड्स सुशील कोइरालाले राम्रो communicator, he has not prove to be good communicator. प्रधानमन्त्रीको ठुलो गुण हुन्छ एउटा, कुनै पनि मुलुकमा प्रधानमन्त्रीको सबभन्दा ठुलो गुण हुनुपर्छ, he must be the very good communicator.
Communicate
उसले आफ्नो कुरा ठ्याक्क आफ्नो सेकेन्ड म्यानलाई भन्न सक्नुपर्छ, सेकेन्ड म्यानलाई कन्भिन्स गर्न सक्नुपर्छ दुई शब्दबाट, त्यो सेकेन्ड म्यानले थर्डलाई, थर्डले 10जनालाई, 10जनाले 20जनालाई भन्छन्।
अरूलाई
So number one, he has prove very bad communicator. Number two, यो यस पोइन्टमा गिरिजाप्रसाद करिको ठिक हुनुहुन्थ्यो। नम्बर टू के छ भने प्रधानमन्त्रीको पहिलो अर्को विशेषता, सायद पहिलो यो आउँदैछ र दोस्रो अर्को आउँदैछ, त माथिकोलाई दोस्रोमा राख्नुहोस्, उसले कमसेकम शारीरिक दृष्टिकोणले 14 घन्टा मेहनत गर्नुपर्छ। यो मेरो कथन होइन, बेलायतका प्रसिद्ध विद्वान प्राइम मिनिस्टरको कथन हो, हेरोल्ड म्याकमिलन। हेरोल्ड म्याकमिलनले प्रधानमन्त्रीका बारेमा किताब लेखेका छन् एउटा, अल the past masters भनेर, म अघिका प्रधानमन्त्रीहरू भनेर
एउटा प्रधानमन्त्री 14 घन्टा सक्रिय हुनु पर्यो।
सक्नुपर्छ। उसले भनेको छन् अत्यन्त, उसले उद्घाटन गर्न जानुपर्छ, नचाहिने कुरामा जानुपर्छ, फागुन 7 गते 7 गते यहाँ बोल्नुपर्छ, 16 गतेमा जानुपर्छ, विचार गर्नुपर्छ। उसको आधा समय त बिचरा उद्घाटन भोज खानामा लाग्छ।
तर सक्रिय हुनुहुन्न अहिले, होइन?
तर त्योसम्म गरेको देखिन्छ। त त्यसपछि फुर्सद निकाल्नुपर्छ उहाँले सबै थरीका मान्छेलाई, शुभ अशुभ, मङ्गल अमङ्गल, ठिक बेठिक, समर्थक विरोधी सबैसँग कुरा गर्न सक्नुपर्छ। र सबभन्दा तेस्रो विशेषता प्रधानमन्त्रीको के हो भने, यो अझै किटेर लिनुहोला, सबभन्दा प्रधानमन्त्रीको सफलता कसी हुन्छ विपक्षीसँगको सम्बन्ध र विपक्षीको विशेष विश्वास प्राप्त व्यक्ति हुन्छ। यो तिनवटा कुरा मैले आफ्नो मुखले भनेको छुइनँ, तर नाम बताएँ मैले। बेलायतमा लामो समयसम्म सफलतापूर्वक प्रधानमन्त्री भएका र प्रशस्त बौद्धिक ख्याति पनि भएका हेरोल्ड म्याकमिलन लेखा किताब हो कि बेस्ट प्राइम मिनिस्टर को इङ्ल्यान्डको भन्दा पहिले उनी गुण बताउँछन्। हेर्नुहोस्, पहिले बेस्ट प्राइम मिनिस्टरको गुणहरू बताउँ भन्दा बेस्ट प्राइम मिनिस्टरले 14 घन्टा काम गरेकै हुनुपर्छ, त्यसले विपक्षीको परम विश्वास लिएकै हुनुपर्छ, उसको बेस्ट फ्रेन्ड हुनुपर्छ, leader of opposition, the best friend, and then he must be good communicator.
Very good communicator.
यो तिन चाहिँ मोर्चामा मैले अलिकति टाढाबाट हेर्दाखेरि उहाँलाई असफल भएको देखाएको छु। म धेरै उहाँसँग अन्तरङ्ग छैन, त्यसकारण मेरो हेराइ गलत पनि हुनसक्छ र मेरो हेराइ उहाँसँग कुराकानी भन्दा पनि उहाँका सहयोगीहरूसित कुराकानीमा आधारित छ।
त्यस्तै नेकपा एमाले आफ्नो जीवनमा एक फरक समयका बीच केपी शर्मा ओलीलाई अध्यक्ष पाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्ला समय विभिन्न तुक्का उखानका उहाँका चरित्र विशेषता एकातिर भए, तर राजनीतिमै आएर उहाँले जुन खालको तुक्का उखान हानिराख्नु भएको छ त्यसले पारिरहेको असर एकातिर छ र उहाँको अडान राजनीतिक रूपमा जस्तो भए पनि उहाँलाई तपाईँले एकदम छुट्टोमा चिनाउनु भयो भने, चिन्नुभयो भने
के भनिन्छ भने ओलीलाई पनि म तपाईँ उदाहरण दिएर छुट्याउँछु, तपाईँका विद्वान दर्शकहरूलाई उदाहरण ठिक लाग्ला। हेर्नुहोस्, नुन भएको खाना नुन नहालेको दाल कसैलाई पनि मिठो हुँदैन। नुन नहालिकन त दाल बन्दैन नि त। कति त्यो अनिलो के भन्छ नि त्यसलाई, अलिनो त मिठो हुँदैन।
मिठो हुन्न,
त त्यही नुन अत्यन्त धेरै हाल्यो भने के हुन्छ, खान सकिँदैन, फेरि चर्को हुन्छ। ओलीजीको तुखान उखान तुक्का गम्भीरता सबै के थियो पहिले, नुन जस्तो, ठिक्क नुन जस्तो थियो, चटक्क परेको हुन्थ्यो। लामो प्रस्तुतिका बिचमा, वैचारिक प्रस्तुतिका बिचमा कि उखान टुक्का आउँदाखेरि दालमा ठिक परेको नुन हुन्थ्यो अथवा भातसँग खाने मिठो चटनी अचार जस्तो हुन्थ्यो। अब अहिले चाहिँ के भन्नु, उहाँको विचार कमजोर पर्दै गएको, उखान टुक्का बढ्ता हुँदै गएको, अर्थात् 1 लिटर दालमा 2 पाउ नुन हाल्ने जस्तो भइरहेको।
अलि बढी नै नुन भयो।
दुई। दोस्रो कुरो उहाँको बारेमा के भनिन्छ भने अर्को कुरा भन्नुपर्छ, भारतका एक बडो चल्तीका नेता थिए कृष्ण मेनन, उनको प्रतिरक्षा मन्त्री पनि भए, जवाहरलालजीले पछि उनलाई हटाउनु पर्यो। त उनको बारेमा के भनिन्छ भने he would rather spare a friend than a biting sarcasm. उनले एउटा साथीलाई बल्कि विरोधी बनाउँथे, तर उनले भन्न पाएको मौका छोडिदिन्थे। कुनै हुन्छ नि एउटा वचन लाउने मौका छोडिदिन्थे, त्यो वचन लाएर उनलाई बडा आनन्द आउँथ्यो, एक प्रकारको स्याडिस्टिक प्लेजर आउँथ्यो, स्याडिस्टिक प्लेजर। त्यसै क्रममा त्यही आफ्ना कमजोरीले गर्दा उनी हारिए भनिन्छ। अहिले यत्रो ठुलो जिम्मेदारी ओलीजीले पाउनुभएको छ, मुलुकले उहाँलाई हेर्दैछ, विदेशीले पनि उहाँलाई हेर्दैछन्। एमाले एउटा सशक्त पार्टी छ, तुलनात्मक अनुशासित पार्टी छ। उहाँले अहिले पनि यो आफ्नो उखान टुक्कालाई अलिकति सन्तुलित गरेदेखि मलाई लाग्छ अहिले पनि नेपालको इतिहासमा उहाँले भूमिका गर्न सक्नुहुन्छ। अहिले अरू के भूमिका हो, संविधान लेख्न र लेखाउन सक्नुहुन्छ।
आज रियल फेसमा उपस्थित भएर प्रदीप गिरीले भन्नुभयो, नम्बर 1, ज्ञानेन्द्र शाहसँग सहमति भएको हो भने त्यो बाहिर ल्याउनु पर्यो, सहमति भएकै भए पनि सार्वजनिक गरी नै हाले पनि त्यसको कुनै तात्पर्य छैन यति बेलाको राजनीतिमा,
त्यो मुद्दा म्याद
डेट एक्सपायर्ड।
बितिसकेको चेक भने पनि भयो, मुद्दा कागज भने पनि भयो। मुद्दा हाल्ने पनि त कागज हुन्छ नि त, मिति पछि लाग्दैन नि, होइन, उजुर पनि त लाग्दैन नि।
नम्बर 2, नेपाली कङ्ग्रेसको राजनीति दुर्भाग्यपूर्ण विभाजनबाट ग्रसित छ, नम्बर
नेपाली कङ्ग्रेस हरेक पार्टीको भनेको छु मैले, नेपाली कङ्ग्रेस मात्रै भनेको छु।
सबै पार्टीभित्र। नम्बर 3, राजनीतिमा खडा भएको दुईवटा शिविर दुर्भाग्यपूर्ण हो, यो नेपाली राजनीतिको कमजोर स्थिति हो। नम्बर 4, नेताहरूको हँसी मजाक राजनीतिमा नागरिक समाजको हस्तक्षेप आवश्यक छ। नम्बर 5, संविधान सहमतिमूलक बन्नुपर्छ भन्ने मेरो अडान हो, यो रहिरहन्छ।
यसमा यो जिल्ला र त्यो जिल्ला भन्नेमा मेरो छैन।
छैन। नम्बर 6, 10 दिन नदिएर राजनीतिक अपरिपक्वता देखाइयो जो ए माओवादीले खोजेको थियो। नम्बर 7, सङ्घीयताका लागि
त्यो 10 दिन दिँदैमा माओवादी मानिहाल्छ भन्ने थिएन मलाई, तर हामी अलिक माथिल्लो स्टेजमा हुन्थ्यौँ।
थिएन। नम्बर 7, सङ्घीयताका लागि कोरिएका नक्साहरू राजनीतिक जटिलतामा छन्।
थुप्रा नक्सा पनि छन्।
नम्बर 8, नेपालका कुनै पनि पार्टीहरू लोकतान्त्रिक ढङ्गले चलेका छैनन्। नम्बर 9, प्रचण्डमा अनावश्यक हताशा आएको छ यति बेला, त्यस्तो हताशा जसले प्रचण्डकै राजनीतिक जीवन र देशको राजनीतिक जीवनलाई पनि लाभ पुर्याइराखेको छैन। नम्बर 10, सुशील कोइराला प्रधानमन्त्रीका रूपमा जसरी काम गर्नुपर्थ्यो त्यसरी गर्न सक्नु भएको छैन, जहाँ तपाईँले 3वटा दिनुभयो कि बुदा गुड कम्युनिकेटरको रूपमा उहाँ सक्रिय हुनुहुन्न, त्यसपछि उहाँ विपक्षीसँगको अविश्वस्त पात्रका रूपमा हुनुहुन्छ र सँगसँगै सक्रिय जीवनमा जहाँ 14 घन्टाको कुरा गरिएको छ त्यो पनि गर्नुभएको छैन र तिनै मोर्चामा असफल देखेको छु। त्यस्तै अन्तिममा तपाईँले 11 नम्बरमा भन्नुभयो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उखानमा पहिला पहिला अचार जस्तो थियो, नुन ठिक्क थियो, मिठो लाग्थ्यो, अहिले नुन चर्को हुन थालेको छ, पहिलाभन्दा अलि अपाच्य हुँदै गएको छ उहाँको तर्कहरू।
ठिक। र उहाँको ठट्टा गर्ने बानीले कहिलेकाहीँ मित्र गुमाउनुहुन्छ, ठट्टा छोड्नुहुन्न। तर अब एउटा कुरा तपाईँलाई म पनि प्रश्न गर्छु, यो जुन तपाईँले रियल फेस भन्नुभयो, तपाईँले रियल फेस तपाईँको मेरो देखाएको कि देशको देखाएको?
यो रियल फेस के को देखियो होला? तपाईँले जहाँ 11वटा बुदाहरूमा केही स्पष्ट पार्ने कोसिस गर्नुभयो कि नेपाली राजनीतिका दृश्य, हामी यसैलाई रियल फेस भनिरहेका छौँ र यो रियल फेस नेपाली राजनीतिको दृश्य जहाँ तपाईँले 11 बुदामा देशको राजनीतिक अवस्था, सङ्घीयता अथवा ज्ञानेन्द्र शाहको पछिल्लो प्रतिक्रिया हुँदै देशका मूल 3 राजनीतिक दलका नेताप्रति पनि टिप्पणी गर्नुभयो।
यो नेपाली राजनीतिको दृश्य, नेपाली राजनीति 11 बुँदा तपाईँले पुर्याइसकेपछि 12 बुँदाको कुरा गरेर 12 बुँदा पुर्याइदिए हुन्थ्यो नि।
एउटा 12 बुदा थपिदिनुहोस् न।
छोड्नुहोस् भइहाल्यो, त्यो बाँकी रह्यो।
हस्, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई रोचक।
र आदरणीय दर्शकहरू, आजको रियल फेसको निर्धारित समय सकिएको छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।